यहाँले जुन प्रश्न गर्नुभयो त्यो म आफैलाई पनि धेरै पटक महसुस भएको कुराहरू हो। वास्तवमा हाम्रो देशमा साना साना कुराहरूको निम्ति हामी आफ्नै तहमा समाधान किन गर्न सक्दैनौँ र किन हामी राजधानी नैमै गएर त्यो समस्याको समाधान खोज्नुपर्छ? चाहे त्यो उखु किसानहरूको पैसाको कुरा होस् वा कुनै चेलीबेटी बेचबिखनको निम्तिका कुराहरूमा हुन् वा कुनै मिटर ब्याजले पीडित भएका व्यक्तिहरू हुन्, त्यो स्थानीय तहहरूमा किन समस्या समाधान हुँदैन वा स्थानीय तहमै किन समाधान हुँदैन, किन त्यसको निम्ति हामी राजधानीमै पुग्नुपर्छ भन्ने कुरा मेरो मनमा पनि पटक पटक आएको विषय हो। वास्तवमा हामीले सङ्घीयतालाई जुन रूपमा अङ्गीकार गर्नुपर्ने थियो त्यो रूपमा अङ्गीकार गर्न सकेका छैनौँ। सङ्घीयतामा त्यसको मूल मर्म भनेको के हो भने हामी निर्णय गर्ने अधिकार तल्लो तहमा दिने हो। तल्लो तहमा निर्णय गर्ने अधिकारहरू दियौँ भने यस्ता विभिन्न खालका समस्याहरू, जनताको घर अगाडिको समस्याहरूलाई त्यही नै समाधान गर्न सक्ने अवस्थाहरू हुन्छ। मैले के देख्छु भने अब हामी कुन तहले सङ्घीयतालाई अगाडि बढाउनु पर्यो भने नगरपालिका मातहतमा हामी प्रहरी राख्ने, नगरपालिका मातहतमा हामी प्रशासनका विभिन्न कार्यहरू गर्ने, नगरपालिका मातहतमा हामी नागरिकता प्रदान गर्नेसम्मका कामहरू गर्ने, सिडिओ कार्यालयलाई हामी प्रदेश मातहतमा राख्ने, यो सबै प्रदेश सरकारको मातहतमा विभिन्न खालको चाहिँ प्रहरी प्रशासनहरू पनि हुने, त्यो ढङ्गले यदि हामी जनताको अधिकारहरूलाई तल तलसम्म लग्न सक्यौँ भने त्यो हिसाबमा हामीले समस्या समाधान गर्न सक्छौँ। अन्यथा हामी कुनै नेताको मुख ताक्ने वा कुनै प्रशासकको मुख ताक्ने कुरामै हामी अल्मलिरहने हुन्छौँ। हामीले के बुझ्नुपर्छ भने जनताको एउटा शक्तिको स्रोत भनेको जनता हो। कुनै पनि शासनको स्रोत भनेको त्यो चाहिँ शासन कहाँबाट निश्रित हुन्छ, शासन कहाँबाट अगाडि आउँछ भने त्यो जनताले अधिकार दिएर आउने हो। त्यसबाट जनतालाई सर्वोपरि मान्ने र जनताको आधारमा अगाडि बढ्ने कुराहरू भयो भने जनताको बिचमा देखा परेका यस्ता समस्याहरू समाधान गर्न सकिन्छ। अहिले हामीले के देख्छौँ भने गाउँघरमा भएका विभिन्न खालका समस्याहरू समाधान गर्नको निम्ति हामीले माथि नै ताक्ने, मुख ताक्ने प्रवृत्ति छ। यो अलिकति म यसलाई विश्लेषण गरौँ। हामी सामन्तवादी प्रवृत्तिहरू हाम्रो देशमा भएको हुनाले पनि हामीले धेरै चाहिँ यो बुद्धि बर्कतको कुराहरू, बुद्धिका कुराहरू भनेका माथिका व्यक्तिहरूले गर्ने कुराहरू हुन्, जनताको लेभलमा बुद्धि हुँदैन भन्ने खालको एउटा मान्यता सामन्तवादमा रहेको थियो। त्यस्तो खालको मान्यताहरूबाट हामी अगाडि बढेको हुनाले पनि जनताको तहमा समस्या समाधान गर्ने भन्दा यो समस्या त माथिकाले नै गर्छन् भन्ने तहमा चाहिँ हामीले बुझ्ने गर्छौँ। त्यसबाट यो खालको समस्याहरू चाहिँ रहने गर्छ। अब हामी राजनीतिक शास्त्रको लागि अध्ययन गर्ने भने पनि के पाउँछौँ भने अब जुन जुन मुलुकले आफूमा भएको अधिकारहरूलाई तल्लो तहमा बढाएको हुन्छ त्यो राज्य धेरै सफल भएका उदाहरणहरू पनि हामीले पाउँछौँ। हुन त विश्वभरिमा धेरै सङ्घीयता भएका मुलुकहरू छैनन् र अहिले बिस्तारै सङ्घीयता विरोधी भावनाहरू पनि अगाडि बढ्दै गएको छ। तर त्यो किन हो भने विशेष गरी म लुम्बिनी प्रदेशको देख्छु, पहिला 7-8 जना मन्त्रीहरू भएर चलेको ठाउँमा अहिले 18-20 जना मन्त्रीहरू हुने, यो खालको कुराले त सङ्घीयताप्रति नै वितृष्णा उत्पन्न हुने खालको कुराहरू हुन्छ। तर यदि हामीले जनताको बिचमा जनताको शासन अगाडि बढाउने कुराहरू गर्ने हो भने हामी प्रदेशको पनि हामी विरुद्धमा हुँदैनौँ, हामी स्थानीय तहका सरकारहरूको पनि विरुद्धमा हुँदैनौँ। तर त्यहाँ हुने व्यक्तिहरूले त्यही जिम्मेवारी महसुस गरेर आफ्नो तहको समस्याहरूलाई आफैले समाधान गर्ने त्यो ल्याकत पनि राख्नुपर्छ। हामी एकातिर शासन स्रोतमा चाहिँ शासनको प्रणालीहरूमा हामी विकेन्द्रीकरणको कुराहरू पनि गरिरहेछौँ, तर हाम्रा जनप्रतिनिधिहरू त्यो ल्याकतको, त्यो क्षमताको हुने कुरामा पनि समस्या रहेको छ। हामीले के गर्नुपर्छ भने विभिन्न तहका क्रियाकलापहरू गरेर हाम्रा जनप्रतिनिधिहरूलाई सशक्तिकरण गर्नुपर्छ, उनीहरूको क्षमता उकास्नुपर्छ र जनताले हरेक तहको समस्याहरू समाधान चाहिँ आफ्नै तहमा हुनुपर्यो। यो नै संहिताको मर्म हो। यसो भएको खण्डमा यहाँले गर्नुभएको जुन प्रश्नहरू छ कि वास्तवमा जनताका ससाना जनजीविकाका समस्याहरू समाधान गर्नु पनि किन हामी बुटोल वा दाङ वा हामी काठमाडौँमा ताक्नुपर्छ, मुख ताक्नुपर्छ, यस्तो किन हुन्छ भन्ने जुन खालको प्रश्नहरू छ, वास्तवमा यसको समाधान मैले सही प्रकारले संहितालाई लागू गरेर अहिले प्रकारको होइन कि सही प्रकारले जनताको बिचमा अधिकारहरू स्थापित गरेर र त्यो क्षमता पनि आर्जन गरेर त्यो क्षमताको पनि विकास गरेर हामी समस्याको समाधान गर्न सक्छौँ।
महिलाहरू अथवा चाहिँ यहाँ घटेका विभिन्न प्रकारका घटनाहरू जुन छन् स्थानीय स्तरमा, ती घटनाहरू को सही हिसाबले एउटा न्याय प्राप्त गरेको गर्न खोजिरहेको अवस्थामा त्यो न्याय प्राप्त नभएको अनुभूति प्राप्त भइसकेपछि मान्छेलाई त्यो लाग्छ। लागिसकेपछि उनीहरू यो क्षेत्रबाट चाहिँ अन्य ठाउँमा अथवा काठमाडौँ अथवा सम्बन्धित अब विभिन्न ठाउँमा मान्छेहरू चाहिँ जाने गर्नुहुन्छ। त्यसको लागि चाहिँ के छ भने स्थानीय तह अथवा यहाँका एउटा चाहिँ जागरुक जुन सामाजिक अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले सही तरिकाले त्यो समस्यालाई समाधान गर्ने उन्मुख चाहिँ नभएर पनि हो जस्तो मलाई लाग्छ। र फेरि गाउँघरमा के हुन्छ भने दुई पक्ष, एउटा न्याय पाउने र एउटा चाहिँ अन्याय गरेको भनेर भनिने दुई किसिमका चाहिँ पक्ष हुन्छ। त्यो दुई किसिमका पक्षहरूमा एउटाले एउटा पक्षलाई चाहिँ पुस गरिराखेको हुन्छ, त्यसलाई चाहिँ उत्प्रेरणा दिइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यो दुई किसिमको विवाद, एउटाले हो एउटाले होइन भन्ने अथवा एउटाले यो ठिक छ यो बेठिक छ भनेर भन्ने हिसाबले चाहिँ जाने हुँदाखेरि यसरी चाहिँ अब यहीँ त्यसको चाहिँ समाधान नभएर बाहिर गएको चाहिँ देखिन्छ। अब विभिन्न समयमा अहिले अब यो उसको विरुद्धमा हाम्रो यो लघुवित्तका विरुद्धमा मान्छेहरू चाहिँ अब काठमाडौँ धर्ना गएको विभिन्न किसिमका चाहिँ समस्याहरू चाहिँ भएका हामीले चाहिँ देख्छौँ। त्यसको लागि संवेदनशील भएर मान्छे एकदमै संवेदनशीलताका साथ त्यो समस्या के हो, त्यसलाई कसरी समाधान गर्न सकिन्छ र त्यो समस्याबाट कसरी चाहिँ एउटा चाहिँ समाधानको उपाय एकदम दीर्घकालीन रूपमा चाहिँ समस्याको समाधान गर्ने भन्नेतर्फ चाहिँ सम्बन्धित निकाय नै चाहिँ नलागेको जस्तो चाहिँ मेरो अनुभव चाहिँ छ।
विशेष गरी अहिले हाम्रो मिटर ब्याजबाट पीडित साथीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा हुनुहुन्छ। निश्चय पनि योभन्दा अगाडि पनि उहाँहरूले आन्दोलन गर्नुभएको थियो र त्यो आन्दोलनमा हामीले कुनै जानकारी फर्मली नदिए पनि म आफ्नो व्यक्तिगत काम विशेषले काठमाडौँ भइरहँदा मैले उहाँहरूलाई त्यही धरनास्थलमै गएर भेटेको पनि थिएँ र त्यो भेटको क्रममा मैले तपाईँहरूको समस्या के के हो र त्यसलाई समाधान गराउन हाम्रो भूमिका के हुन सक्छ भन्ने कुरामा मैले उहाँहरूसँग साक्षात्कार पनि गरेको थिएँ। त्यस उपरान्त उहाँहरू जिल्ला आइरहँदा यहाँ 20-25 जनाको कति उजुरी थियो, त्यसमध्ये हाम्रो पालिकाभित्र पर्ने अधिकांश उजुरीकर्ताहरूको समस्या समाधानको लागि हामीले स्थानीय प्रशासनसँग समन्वय गरेर, विशेष गरी म गाउँपालिका प्रमुखको हैसियतले नै उहाँहरूसँग समन्वय गरेर धेरै समस्याहरू समाधान गराउने हामीले प्रयास गऱ्यौँ। र अहिले पनि उहाँहरू काठमाडौँ गएर आन्दोलन गरिरहँदा त्योभन्दा पूर्व पनि हामीलाई जानकारी गराइदिएको भए निश्चित पनि प्रतापपुर गाउँपालिकाभित्र रहेका यस्ता पीडित आम जनतालाई, आम विशेष गरी किसान वर्गलाई हामीले कसरी उहाँहरूको समस्या समाधान गराउन सक्छौँ त, त्यो विषयमा हामीले पनि चिन्तन गर्थ्यौँ। निश्चित पनि यो समस्या काठमाडौँभन्दा नि स्थानीय तहमा धेरै कुरा बुझेको हुन्छौँ हामीले र यहाँको आम जनताले जति गर्न सक्छ, यहाँको आम स्थानीय सरकारले जति गर्न सक्छ त्यति काठमाडौँले नगर्ला। त्यसकारण हाम्रो आग्रह के भने उहाँहरू अझ पनि हामीलाई यदि विशेष गरी म प्रतापपुरको गाउँपालिकाको अध्यक्ष लगायत हाम्रो कार्य समितिलाई उहाँहरूले यदि विश्वास गर्नुहुन्छ भने हामीले कहाँ कहाँ समन्वय गरिदिनुपर्छ, उहाँहरूको पक्षमा कहाँ लबिङ गरिदिनुपर्छ र निश्चय पनि उहाँहरू पीडितलाई न्याय दिलाउन हामीले के के भूमिका निर्वाह गर्नुपर्छ त्यो गर्न हामी तत्पर छौँ र वास्तविक रूपले पीडितले न्याय पाउनुपर्छ र पीडकले नेपालको कानुन अनुसार सजाय पाउनुपर्छ भन्ने मान्यता हामीले राख्छौँ। र अझ पनि म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने उहाँहरू यहीँ स्थानीय तहमा आउनुहोस्, हामीले के समन्वय गर्नुपर्छ, यहाँहरूको जुन अहिले पीडा देखिएको छ त्यो पीडालाई हामीले कसरी समाधान गर्न सक्छौँ, त्यो पीडा समाधान गर्नको लागि प्रतापपुर गाउँपालिका हर सम्भव प्रयास गर्नेछ भन्ने कुरामा म दृढ सङ्कल्प छु।